नमस्कार साथीहरू, स्वागत छ आइपिओ कुरा 83को न्यू भिडियोमा। आज फेरि पनि म एउटा नयाँ जानकारी लिएर आइसकेको छु तपाईहरूको लागि। धरमखोला हाइड्रो एनर्जीको रिजल्टको मिति परिवर्तन भएपछि फेरि कहिले, सम्पूर्ण जानकारी यो भिडियोमा म दिनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मेरो च्यानल राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब लागौँ साथीहरू भिडियोतिर। साथीहरू, धरमखोला हाइड्रो एनर्जी लिमिटेडले गएको साउन 15 गते आइपिओ निष्कासन गरेको थियो। कम्पनीले आम सर्वसाधारणका लागि जारी पुँजीको 28.33% अर्थात् 29,19,500 किता सेयर जारी गर्न भएको थियो। कम्पनीले गत जेठ 20 गते प्रति सेयर रु 100 अङ्कितका दरले 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता साधारण सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% अर्थात् रु 100 अङ्कित दरका 10,30,500 किता आयोजना प्रभावित क्षेत्र गुल्मी जिल्ला मुसिकोट नगरपालिका, बागलुङ जिल्ला गलकोट नगरपालिका, बागलुङ जिल्ला बडीघाट गाउँपालिकाका स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारणका लागि छुट्याएको सेयरमध्ये 10% अर्थात् रुपैयाँ 100 अङ्कित दरका 58,390 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि गत असार 9 गतेदेखि असार 23 गतेसम्म जारी गरिएको थियो। पहिलो चरण अन्तर्गत आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारमा रहेका लागि जारी गरिसकेपछि फेरि कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको थियो। आम सर्वसाधारणले यो आइपिओ न्यूनतम 10 किता र अधिकतम 50,000 किताका लागि आवेदन दिएका छन्। लगानीकर्ताले मेरो सेयर तथा वित्तीय संस्थाहरू र यिनले तोकेका शाखा कार्यालयबाट आवेदन दिएका थियो। यो आइपिओको रिजल्ट साउन 26 गते बाँडफाँड हुने भएको थियो, तर केही समस्याका कारणले यसको मिति परिवर्तन गरिएको छ र अब फेरि साउन 29 गते बिहान 9 बजेदेखि यसको बाँडफाँड हुने भएको छ। यसको रिजल्ट हेर्नुको लागि तपाईले मेरो सेयर मार्फत हेर्न सकिनेछ। यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, आजको लागि यति नै। जानकारी राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।